Torch light, torch light.
Torch light, torch light.
Vote for torch light.
Torch light, torch light.
समय दिनुभएकोमा धन्यवाद अनि तपाईहरुलाई बधाई। धन्यवाद, तपाईहरुले आज हामीलाई समय दिनुभएको छ र बधाई किन भन्दाखेरि जो आजभन्दा ठिक एक वर्ष अघि जसरी एमपी भोटमा तपाईहरुलाई हामीले यसरी नै राखेर हामीले तपाईहरुलाई एउटा भोटको अपिल गरेको थियौँ हैन। र त्यसमा तपाईहरुलाई हामीले के भनेको थियौँ भन्दाखेरि यसपालिको भोट तपाईहरुले हामीलाई जो अनित थापा पक्षमा तपाईहरु सबैले भोट ओह्राउनु पर्छ है। र त्यसपछि हामी यहाँनिर बाटो ल्याउन सक्षम हुन्छौँ र बाटो ल्याउँछौँ भन्दाखेरि यही प्राङ्गणमा हो तपाईहरुलाई हामीले वचन दिएको थियौँ हैन। सो वचनलाई तपाईहरु सबैले मानेर हामी आर्य चियाबारी ओर्लिएर हामीले सठिक जग्गामा भोट हालेर हामीले तपाईहरु र हाम्रो सपना पुरा गर्यौँ। हामीले होइन, सबैले मिलेर। र अर्को कुरा तपाईलाई म के भन्न चाहन्छु भने आजभन्दा अगाडि हाम्रो जुन गतिको बाटो थियो, जो 8 फिटको बाटो थियो हैन, बिमारी लाँदाखेरि पनि धेरैवटा समस्या, मैले तपाईँलाई त्यो कुरा बताइरहनु पर्दैन, तपाईँको समय नष्ट हुन्छ है। बाटोको समस्या के थियो भन्दाखेरि सबैलाई सर्वविदित भएको कुरा हो है। र त्यति बेला हामीले भन्ने गर्थ्यौँ सबैले, जसले पनि यो बाटो बनाइदिन्छ त्यो चाहिँ हाम्रो लागि भगवान हुनेछ र त्यो नै बाटो नै हाम्रो गोर्खाल्यान्ड भनेर भन्ने गर्थ्यो कि गर्थेन तपाईँहरूले भन्नुहोस्। भन्दै अहिले चुप लागेर नबस्नुहोस्, भन्दै कि हामीले तर सेतोलाई सेतो, कालोलाई कालो भन्नु सक्नुपर्छ है, भन्दै कि भन्दैन? तर आज हामीले अनित थापाको कुशल नेतृत्वले गर्दाखेरि, अनित थापाको उहाँको उसले गर्दाखेरि आज हामीले त्यो बाटो तपाईँ र हामी मिलेर आज बाटो एकदमै 20 फिट, 15 फिट, 16 फिटको बाटो दन्दन भइरहेको छ। बाटोले के के सुविधा दिइरहेको छ भन्ने कुराहरू तपाईँलाई मैले भन्नु पर्दैन। तर कहीँ कतै आज हामीले मिटिङ गरेर तपाईँहरूलाई आज हामीले यो भन्नु नपर्ने हो, भन्नुपर्ने हो र तपाईँलाई फेरि दोबारा यस्तो दामी काम भयो, जो बाटो जसले दियो उसको लागि फेरि भोट दियो भन्नुपर्ने हो र? भन्नु नपर्ने हो नि त। यहाँनिर आज हामीले बिजेपीको झन्डा टालेको देख्छौँ। हामीले कसैलाई पार्टी नगर, हाम्रै पार्टी मात्रै बस पनि भन्न चाहेको होइन। एउटा कुरा हेर्नुहोस् है, ठन्डा दिमागले सोच्नुहोस्। र आज हामी टाठा बाटो खेर हामीले आर्य चियाबारीमा धेरैवटा विकास ल्याउन सकेको छौँ, बाटो मात्रै होइन। भन्नु भने अब 300 कम्युनिटी हल, 8 नम्बरमा कम्युनिटी हल, गैरीगाउँमा कम्युनिटी हल, तामाङ गाउँमा कम्युनिटी हल, यो सब त विकास कसको लागि? टाठे बाठे मान्छेले ल्याउँछ नि त। घरमा बसेर अरूको कुरा गरेर अरूको कुरा काट्ने मान्छेले ल्याउँछ? अब अर्को कुरा आयो तपाईँको, अस्तिको पालि तपाईँले हामीले 17 भोटले भोट जित्दाखेरि मात्र हामीले यति ठुलो बाटो ल्याउँ, धेरै कुरा ल्याउँ। ठन्डा दिमागमा सोच्नुहोस्, तपाईँहरूले पनि कतिजना बिजेपीलाई हाल्यो होला भोट। म तपाईँलाई कसैलाई त्यो टिकट टिप्पणी गर्दिनँ, कसैको मन दुखाउन चाहन्न। तर जसले भोट हाल्नु लाग्यो तपाईँहरूलाई त्यो बिजेपी पक्षको मान्छेहरूले, र हामीले पनि तपाईँलाई भन्यौँ यहाँ हामीलाई हाल भन्यौँ। तर हामीले 50% भोट पाउनेले हामीले यहाँनिर बाटो ल्यायौँ, म धाक पिटेर भन्छौँ, तिन चारवटा कम्युनिटी हल ल्यायौँ। तर जुन हामी सँगसँगै भोट 50% भोट पाउनेले तपाईँहरूलाई यो बिजेपीमा भोट हाल भन्ने मान्छेहरूले चार आनाको मुनाको डल्ला ल्यायो गाउँमा। यो सोच्नुपर्ने कुरा हो कि होइन? ठन्डा दिमागले सोच्नुपर्ने कुरा हो कि होइन? भन्नुको मतलब त्यहाँ त तपाईँहरूलाई कसरी युज गर्दैछ उनीहरूले भन्दाखेरि चाहिँ अहिले जुन बिजेपीमा हाम्रो भाइहरू खट्यो, म उहाँलाई नखट भन्दिनँ, तर उनीहरूले पनि एउटा के ल्याउनु सक्नुपर्छ पऱ्यो नि त, विकास ल्याउनु सक्नु पऱ्यो नि त, होइन र? तपाईँको के हुन्छ भने राजनीति गर्नु भने चाहिँ तपाईँको चाहिँ के भने कम्पिटिसन हो नि त। म त जेएनएलएफमा बस्दाखेरि पहिला जेएनएलएफबाट त मैले गरेको, म अपोजिसनमा बसेँ, मान्छेले सोच्छ मैले केही ल्याइनँ भनेर। त्यो तल सम्धीको बत्ती तानिदिएको हो, त्यो काले केटाको घर बनाइदिएको हो। सम्धी मरिन्जेलसम्म बत्तीको बिल कसले तिर्थ्यो? मैले तिर्थेँ नि त। तपाईँलाई थाहा छैन होला, समाजमा मान्छेलाई उयो छ। तर भोटको टाइममा गोजी गरम गर्नु मात्रै राजनीति गर्नु होइन। अरू बेला पनि मान्छेलाई के भने, यहाँ ठुल्ठुलो बिमारी पर्छ, बिमारी पर्दाखेरि हामी सबभन्दा पहिला कसको भन्छ? अनित थापा नै भन्छौँ नि त। यो चाहिँ कुरा बुझ्नुपर्छ कि तपाईँहरू जहाँ भेल बग्दैछ त्यता जानुपर्छ। अब अहिले हामीले जेएनएलएफ भनेर, अहिले के अरे विमल गुरुङ भनेर, अहिले हामीले विनय तामाङ भनेर हुँदैन, किनकि जहाँ आगो बल्छ त्यहाँ आगो ताप्नुपर्छ। यो बाटोको लागि सबभन्दा बेसी म खट्दैछु। किन खट्दैछु भनेदेखि यो बाटोमा म तपाईँको बाटो भनेर आएको, म समर्थन गरेको। र जबसम्म यो बाटोले तपाईँको तल सिद्रबुङ पावरसम्म पुग्दैन, जबसम्म हाम्रो यो बाटो एकदम चकाचक हुँदैन, तबसम्म म शान्तिले बस्दिनँ। अन्त आज सत्ताधारी पार्टी अनित थापा छ, आज हामीले उसले सब कुरा दिइरहेको छ भने बिमारी पक्षमा भन्नु हो भने सबभन्दा बेसी अहिले अनित थापाले नै दिन्छ नि त। 50,000, 60,000, 70,000, 30,000 दिइरहेको छ नि त अहिलेसम्म। बुझ्नु पऱ्यो नि त, बुझ्ने समय हो नि त यो। हामी यत्रो गरिदिइरहेको छ भनेदेखि आज हामीले के अरे बिजेपीलाई किन भोट नदिनु भनेको, बिजेपीलाई किन भोट नदिनु भन्छ। 20 वर्ष खाएको छ हाम्रो समय, 20 वर्ष भने यहाँ हो। जेनरली म भन्दा म हाल्दाखेरि एकदम ह्यान्डसम थियो, अहिले म जुङ्गा फुलिसक्यो। 20 वर्षमा तपाईँहरूको हेर्नुहोस् त, घरि कुनै के भन्छ, घरि के दिन्छ अरे, घरि के दिन्छ अरे, मान्छेलाई लाटा बनाउँछ। अब यो बाटो ल्याउनुमा तपाईँ हाम्रोमा त ठुलो उयो होइन, यो मनसुबाको पनि ठुलोभन्दा ठुलो एउटा भाग छ। यहाँ म्यानेजरको हेर, म्यानेजरको पनि त्यतिकै ठुलो हात छ। यहाँ माथि तपाईँको अहिले बाटो मात्रै बन्यो भने मात्रै ढुक्कै भयो, केही पनि बनेको छैन। यो माथि के हुन्छ आज याद छ? प्यारापेट पनि हुनुपर्छ, नालाको काम डल्लै छ, को कसो घरमा ड्रेन बग्दैछ, को कसो घरमा वाल बग्दैछ, त्यो काम थुप्रै छ। र अन्तमा तपाईँलाई म भन्दैछु, यसपालिको हाम्रो टर्च लाइटको जुन उयो छ त्यसमा तपाईँहरूले आँखा चिम गरेर भोट हाल्नुहोस्। कसैले पनि गाउँमा बिजेपीलाई भोट हाल्ने भन्ने जुन तपाईँहरूलाई यो कुराहरू बैकमा लगिरहेको छ, उहाँहरूले मात्र आफ्नो गोजी भर्ने कामहरू गरिरहेको छ।
बिजेपीलाई भोट हालेको होइन नि, हालेको हो त। अहिले बुझ्नु पर्यो नि त, कसले गरिदिँदैछ। कतिजना त यहाँ टिप्पर नदेखेर मर्यो। हामीले त देख्नु पायौँ नि त। हाम्रो लेबरहरूले देख्यो त, सानो गाडी देख्यो त। टिप्पर गर्नै भ्याउँदैन कोही बेला, अहिले सानो गाडी गर्नै भ्याउँदैन, देख्यौँ त हामीले अब। हो, त्यहाँदेखि उपरान्त के खोज्ने? यो भाइहरूले के खोजेको त्यहाँदेखि चाहिँ? घर घरमा फ्ल्याट आउने खोजेको? चित्त नबुझ्दो छ यहाँनिर। भन्यो भने मन दुखाउला होइन, सिधै छ, बुझ्नेलाई श्रीघण्टा, नबुझ्नेलाई खुर्पाको बेड। यहाँनिर बजारमा केही भएर यहाँ मेरो घरमा तपाईँको घरमा केही पऱ्यो भने गाडी ढुकिरहनु पर्थ्यो पहिला, योभन्दा 2 वर्ष अगाडि। अब अहिले हेर्नुहोस् त, उनीहरूकै विचारले अब सल सल गाडी ल्याउनु थाल्यो। यहाँदेखि उपरान्त त के चाहिँ विकास खोज्नु? 5 वर्षमा एक त 4-5 जना गएर झन्डा लिएर उयो गरेर सिधा सादा मान्छेलाई झुकाएर यसमा हाल भनेर के खालके मूर्खताहरू हौ? घरन बनिरहेको छ, कमिटी हल बनिरहेको छ, यो यत्रो यस्तो हुन्छ भनेर बाटो सोचेको थियौँ हामीले। यो आदि कल्चो भयो भने अप्ठ्यारो पर्छ। हेर्नुहोस् सिधै छ, कतिजनाको घरहरू झुन्डिरहेको छ। हो, योपालि राम्रो हाल्नुहोस् है भोट, हाम्रो एकदमै बाटोको लागि हो। 17 भोटले जित्दाखेरि हामीले रिक्वेस्ट गरेर बाटो बन्यो, तर यत्रो बाटो बनिसकेपछि अब अहिले भाइहरूले त बुझ्नुपर्ने हो नि त। ल्यायो नि त, नगरिदिएको 17 भोटले जित्दाखेरि हामीले यहाँ तपाईँहरूलाई वचन दिएको थियौँ, नगर्दै भए त आनन्दै नगर्दै भए हामी यसरी बोल्नु पनि पाउँथ्यौँ, तपाईँहरूलाई अनुहार पनि देखाउनु सक्थ्यौँ हामीले। तपाईँहरूलाई वचन दिएको हो नि त हामीले यहाँ। तर भयो कि भएन? अब यहाँदेखि विकास त कस्ता खालको विकास खोज्नु? र तपाईँहरूलाई अब रिक्वेस्ट छ, हामी तपाईँहरूलाई योपालि कसैको च्याँ च्याँ चुचु त्यो भात खाने 7 नम्बरतिर डाँडातिर भात खाने यता कुटो कुटो कुरा नसुन्नुहोस् हो, सबै मिलेर टर्च लाइटमा भोट हाल्नुहोस्। त्यहाँदेखि उपरान्त हाम्रो कमिटीलाई अलिकति बाटो हुन्छ।
अब अहिले यो चुनावको माहौल छ र चुनावको माहौलमा चुनाव एकदमै गर्मी रहेको छ होइन। र एकदमै अहिले 23 तारिक चुनाव छ र 23 तारिक चुनावको दिन सम्पूर्ण हाम्रा आर्यवासीले टर्च लाइटको चिन्हमा भोट दिएर विजय गराउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। तर त्यो भित्रमा म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि कमानभित्र तपाईँहरू समक्ष मिसगाइड भइरहेको छ है। बिजेपीले 800 रुपियाँ रोज दिन्छ भनेर हिजो अस्ति यो फेसबुकमा पनि तपाईँहरूले देखिरहनु भएको थियो होइन। तर त्यो 800 रुपियाँ रोज लागू भएन, त्यो दिनु सक्दैन, त्यो कुरा गलत हो होइन। तर एउटा बिजेपीले के गर्दैछ भन्दाखेरि तपाईँहरूले यो तपाईँहरूको फेसबुक मार्फत तपाईँहरूले हेर्नुहोस्, 8 घन्टा कामलाई 12 घन्टा काम बनाउने यिनीहरूले एउटा उयो बनाइसकेको छ। र जुन यहाँ हाम्रो अहिले एउटा यो पर्मानेन्ट काम छ, यो यसलाई चाहिँ हाम्रो कन्ट्र्याक्ट बेसिसमा काम गर्ने चाहिँ कमानवासीलाई त्यो खालको षड्यन्त्रहरू रचिरहेको छ यो भित्र बिजेपीले। यो कुराहरूलाई हामीले बुझ्नुपर्छ, तथ्यलाई बुझ्नुपर्छ। तथ्य बिनाको कुराहरू यहाँ गरिँदैछ, मान्छेले कमानमा यस्तो हुँदैछ, यस्तो यस्तो गर्दैछ। हामीले यो कुरालाई बुझेर मात्रै हामीले यो कुरा आलोचना गर्नुपर्छ। नबुझिकन यस्तो गर्दैछ अरे, बीजेपीले यहाँ भन्दैछ 3000 रुपियाँ दिन्छ अरे दिदीबहिनीलाई भन्ने कुराहरू सुनिँदैछ। बीजेपीको भारत वर्षभरिमा 21वटा राज्यहरू छ र उनीहरूको शासन छ अहिले। त्यो भित्रमा बीजेपीले अहिलेसम्म कुनै पनि राज्यमा त्यस्तो खालके लागू गरेको छैन। तर यहाँ आश्वासन के देखाउँदैछ, आज हामीले भोलि जित्यौँ भने तपाईँहरूलाई 3000 रुपियाँ दिन्छु भन्ने कुराहरू गरिँदैछ। तर तपाईँहरूलाई कसले अहिले यो टाइममा तपाईँहरूकोमा होइन लक्ष्मी भण्डारदेखिको लिएर धेरैवटा कुरा तपाईँले जो हाम्रो चेलीबेटीहरूले पाउने कुराहरू त्यो प्रदान गरिरहेको छ। त्यो हेतु पनि तपाईँहरूले त्यो कुरालाई दिनुपर्छ। अरू बगम फुसे कुरा नसुन्नुहोस्। बगम फुसे कुरा सुनेर आज हाम्रो आर्याको जुन डेभलपमेन्ट छ, जुन भविष्य छ, त्यसलाई अन्धकार बनाउने कोसिस नगर्नुहोस्। जुन हाम्रो साथीभाइहरूले अहिले गर्छ, केटाहरूलाई अब अलिअलि पैसा चाहियो होला, हो ओके, त्यो गरोस्, केटाहरूले ल्याउँछ, तर अब यहाँ बुथहरू राख्ने कामहरू नगरोस् होइन। तपाईँहरूकै हाम्रै दाजुभाइ भाइहरू गरे नगरोस्, किनभने राम्रो देख्दैन बाहिरबाट होइन। हामीले पनि उनीहरूलाई केही पनि भनेको छैन, केटाहरू अब जान्छ यताउता गर्छ, त्यो ठिकै छ त्यस्तो, तर बुथहरू राख्ने कामहरू नगरौँ यहाँ, किनभने बाहिरबाट राम्रो छ, आर्याले राम्रो डेभलपमेन्ट गरिरहेको छ र आर्या एकदमै सचेत छ भन्ने कुरा हामीले देखाउनु पर्नेछ। यो हिसाबले अब सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई पनि, आमा बडाबडीहरूलाई पनि त्यही भन्न चाहन्छु होइन। र योपालिको भोट हामीले टर्च लाइटलाई दिएर भारी मतमा जिताउने हामी बाचा गर्दै यो मेरो सानो वचन यहीँ समाप्त गर्छु।
Torchlight, torchlight.
धन्यवाद।
Vote for torchlight.
Torchlight, torchlight.